बिल्डिङहरू पनि के पुरै। ओहो, त्यहाँबाट त धुवाँ पनि आइरहेको रहेछ यार। र यहाँ एउटा अचम्मको चिज चाहिँ कस्तो भन्दाखेरि यहाँनिर डाइनोसर राखेको रहेछ कि यहाँ चाहिँ होस् ओए यस्तो रियल जस्तो देखेको है। So hello everyone, welcome back to the channel. तपाईहरुलाई फेरि पनि एउटा नयाँ भिडियोमा स्वागत छ। अहिले चाहिँ बिहानको 7 बजिरहेको छ र म चाहिँ मेरो स्टेसनको बाहिर छु। आज चाहिँ हामीलाई गाक्कोबाट USJ यानि युनिभर्सल स्टुडियो अफ जापान चाहिँ लिएर जान लागिरहेको छन् र म चाहिँ एकदमै एक्साइटेड छु है। बिहान बिहान उठेर भए पनि म यहाँ स्टेसनको बाहिर चाहिँ आइसकेको छु। र USJ चाहिँ एसियाको थर्ड लार्जेस्ट ठुलो थिम पार्कमा काउन्ट गर्ने गरिन्छ। सुरुमा चाहिँ हाम्रो साङ्घाईको डिज्नी रिजोर्ट पर्छ, दोस्रोमा हाम्रो टोकियोको चिबामा रहेको टोकियो डिज्नी रिजोर्ट पर्छ र थर्डमा चाहिँ हाम्रो USJ पर्छ। र USJ भनेको चाहिँ जे होस् ओसाकामा मात्रै छ र जापानमा चाहिँ एउटा मात्रै छ। त्यो भनेको चाहिँ अब हामी जान लागेको हो। र यो चाहिँ हाम्रो ओसाकाको बे साइडमा लोकेटेड छ, यानि समुद्रको छेउमा छ। र त्यहाँनिर I guess अब थोरै जाडो हुनसक्छ, सो म चाहिँ अब अलि न्यानो न्यानो नै लगाएर हिँडेँ है, किन भन्दाखेरि रोलर कोस्टरहरू पनि खेल्नुपर्ने हुन्छ, त्यो हावाले चाहिँ हान्छ। त्यो भएको हुनाले चाहिँ जस मलाई साथीले पनि के भन्यो भन्दाखेरि अब अलि ओस्यारे यानि फेसनेबल भएर चाहिँ काम छैन, त्यहाँनिर चाहिँ जे होस् आफूलाई तातो हुने तरिकाले जाऊ भनेर चाहिँ उसले मलाई सजेस्ट गरेको थियो। र ऊ चाहिँ दुईचोटि गइसकेको छ र सो त्यही हिसाबले चाहिँ म आएँ। र अब चाहिँ यहाँबाट हामी जे होस् सेन्सेहरूलाई चाहिँ भेट्न पर्ने हुन्छ र म चाहिँ जे होस् 45 मिनटको ट्रेन चढेर चाहिँ सेन्सेलाई भेटेर त्यहाँबाट हामी सेन्सेहरूसँगै USJ भित्रमा चाहिँ एन्टर गर्छौँ। र USJ को रुल्स चाहिँ के छ भन्दाखेरि हामीले बाहिरबाट खानेकुराहरू चाहिँ ताबेमोनोहरू लान चाहिँ मिल्दैन। उनीहरूले नोमिमोनोहरू चाहिँ एलाउ गर्छ, तर सानो बोतलमा जस्तै पानी जुसहरू लान चाहिँ मिल्छ, तर बाहिरबाट स्न्याक्सहरू लान चाहिँ उनीहरूले एलाउ चाहिँ गर्दैन। तर पनि मलाई गएको साथीले चाहिँ जे होस् लिएर जाऊ, त्यहाँनिर काम लाग्छ। भित्रपट्टि चाहिँ जे होस् रेस्टुरेन्टहरू आइसक्रिमहरू पनि एकदमै महँगो हुन्छ। चिकनको एउटा लेग पिस खायो भने पनि 1000 रुपियाँबाट स्टार्टिङ हुन्छ भनेर चाहिँ मलाई भनेको थियो। र जे होस् एकदमै ठुलो छ, तपाईँहरूले अहिले एकैछिनमा देखि नै हाल्नुहुन्छ। म पनि फर्स्ट टाइम जाँदैछु र म पनि एकदमै एक्साइटेड छु। जे होस् एउटा सिटी नै हो, त्यो भित्रमा छिरिसकेपछि त्यही हिसाबको त्यो माहौल त्यो रेस्टुरेन्टहरू हुन्छ होइन। त्यो भएको हुनाले चाहिँ जे होस् अब थोरै अब भनौँ न भोक लाग्छ कि भनेर चाहिँ म यहाँ लसन अगाडि छु र म यहाँबाट अब थोरै दुई तिनवटा पान अनि नोमिमोनोहरू चाहिँ लिएर जान्छु र I guess त्यहाँनिर भोक लाग्यो भने चाहिँ खान्छु। तर पनि जे होस् मैले घरबाट खाना खाएर त आएको छु, तर पनि भनौँ न अब रातिसम्मै बस्ने भएको हुनाले चाहिँ जे होस् अब हल्का प्रिपेयर त गर्नै पर्यो। र जे होस् लसनबाट चाहिँ मेरो सपिङ भइसकेको छ र दिउँसो चाहिँ मलाई ब्याकअप हुन्छ I guess. र USJ भनेको चाहिँ वर्षमा चाहिँ 1.2 मिलियन पिपलहरू चाहिँ आउने गर्छन्, जुन भनेको चाहिँ हाम्रो नेपालको 1 करोड 20 लाख हो। र महिनामा हेर्ने हो भने चाहिँ जे होस् एक महिनामा 10 लाखजना जति भिजिटरहरू चाहिँ USJ आउँछन्, किन भन्दाखेरि जापानभरि जम्मा एउटा छ र त्यो भएको हुनाले चाहिँ जापानिजहरूभन्दा पनि विदेशीहरू चाहिँ हामीले धेरै नै हेर्न पाइन्छ। र अब चाहिँ हामी जे होस् सेन्से भट्ट जान्छौँ र सेन्सेलाई भेटेर चाहिँ अनि त्यहाँबाट अब USJ को लागि छिर्छौँ। सो अब चाहिँ म ट्रेनको चिखातेजु तल जाँदैछु। र सो हामी फाइनली चाहिँ तेन्नोजीमा आइसकेको छौँ। मैले सेन्सेलाई पनि भेटिसकेको छु। अब चाहिँ हामी यहाँबाट युनिभर्सलको लागि जान्छौँ र युनिभर्सलको चाहिँ ट्रेन यही बाटोबाट आउँछ र यो चाहिँ JR Sen हो है, ओसाकाको JR Sen हो, जापानको लाइन हो यो चाहिँ। र एकदमै बवाल छ है। जो हामी चाहिँ अब ट्रेनको लागि कुर्नुपर्छ। जो चाहिँ यहाँनिर अब सबैजना आफ्नो आफ्नो जो लाइनमै बसिरहेको हुन्छन् र पछाडि हाम्रो सबै साथीहरू चाहिँ देख्न सक्नुहुन्छ। हाई गरिदेऊ ल, ठिक छ। सो फाइनली हामी चाहिँ युनिभर्सल स्टुडियो अफ जापानमा यानि USJ पुगिसकेको छौँ र मैले जस्तै भने जसरी नै यो चाहिँ अब छुट्टै एउटा सहर जस्तो छ। अहिले चाहिँ जे होस् हामी हिँड्दै अगाडिसम्म पुग्नुपर्छ र त्यहाँबाट चाहिँ यसको एउटा छुट्टै दुनियाँ नै स्टार्ट हुन्छ। र अहिलेबाटै जे होस् यो बिल्डिङहरू चाहिँ यहाँनिर देखिन थालिसक्यो सबै। अब USJ भनेको चाहिँ हाम्रो युनिभर्सल जुन छ हलिउडको एउटा कम्पनी, त्यसको थिममा बेस भएको यो एउटा सिटी नै हो र यसलाई कभर पनि त्यही युनिभर्सलले नै गर्छ, यानि सबै फन्ड गर्ने, यसमा इन्भेस्टमेन्टहरू गर्ने। र जे होस् अब बिस्तारै बिस्तारै देख्नै बाँकी छ है। अब सबै मान्छेहरू अनौठो तरिकाले नै आउँछन् यहाँनिर। यस्तो सिनहरू पनि बबाल बबाल छ यहाँनिर देख्न सक्नुहुन्छ। जस्तै यहाँ यस्तो बबाल छ है। र यहाँबाट चाहिँ अब बिस्तारै स्टार्ट हुन्छ। यो चाहिँ मेन गेट होइन, मेन गेट चाहिँ अलिक भित्रपट्टि छ र त्यहाँबाट चाहिँ जे होस् हामी हिँड्दै जानुपर्छ। र मलाई चाहिँ साथीले जे होस् अलि छिटो छिटो हिँड, अलि छिटो छिटो पुगिन्छ भनेर भनेको थियो। र जुन त्यो एउटा ठुलो खालको पृथ्वी छ युएसए लेखेको, त्यो चाहिँ भित्रपट्टि छ र हामी सबैजनालाई चाहिँ त्यहीँनिर भेट्ने र त्यहाँनिर चाहिँ फोटो खिच्ने भनेर चाहिँ भनेको छन्। र सो अब हामी चाहिँ त्यतैतिर लाग्दैछौँ र बिस्तारै बिस्तारै देख्न सक्नुहुन्छ। अब बिस्तारै बिस्तारै त्यो माहौलहरूमा चाहिँ घुलमिल हुँदैछ र धेरै जस्तो यो जापानको यो कोकोसे भन्छ हाई स्कुलको विद्यार्थीहरू चाहिँ धेरै आएको देख्न पाइएको छ। युएसएको मेन गेट पनि आइसकेको छ। अब चाहिँ यहाँबाट सबै स्टार्टिङ हुन्छ र हामी सुरुमा खेल्ने भनेको नै यो सेतो रोलर कोस्टर हो र एकदमै बवाल छ है यहाँ चाहिँ। र जे होस् युनिभर्सल चिनिने भनेकै एउटा पृथ्वीले गरेर हो र त्यो पृथ्वी चाहिँ जे होस् फोटोमा चाहिँ एकदमै सानो देख्यो, तर यत्रो ठुलो रहेछ कि आम्मा। मलाई साथीले त भनेको थियो एकदमै ठुलो छ भनेर, जे होस् एकदमै बवाल रहेछ। र यहाँनिर चाहिँ युनिभर्सल स्टुडियो अफ जापान यानि युएसए लेखिएको छ। र जे होस् हामी सबैजनालाई यहीँनिर कुर्ने भनेको नि होइन, हामी सबैजना चाहिँ यहीँनिर भेट्नुपर्छ। र यहाँनिर चाहिँ हाम्रो सबैको एउटा ग्रुप फोटो भइसकेपछि चाहिँ हामीलाई उनीहरूले टिकट दिएर चाहिँ ल जाऊ भनेर चाहिँ जान दिन्छ। र ऊ त्यो जुन टुप्पो देखेछौ नि साथी होइन, ऊ त्यो हो, त्यो चाहिँ ह्यारी पोटर भन्ने हो। हामी त्योमा चाहिँ जानुपर्छ। त्यो चाहिँ जे होस् युएसएको चाहिँ एकदमै बवाल हुन्छ नि भनौँ न, धेरै जसो मान्छेहरू जाने ठाउँ हो अरे। र जे होस् अब रोलर कोस्टरहरू पनि बिस्तारै नै खेल्नुपर्छ। नरेन्द्रलाई चाहिँ थोरै डर लाग्छ भनेको छ,
म त सक्दिनँ दोस्त, भोमिटिङ भइहाल्छ मलाई।
भमिटिङ भइहाल्छ भनेछ उसले चाहिँ। अनि त्यस्तो तर आत्तिनु पर्दैन। र मैले चाहिँ मेरो सेन्सेहरूलाई पाइसकेको छु र मलाई सेन्सेले चाहिँ जे होस् मेरो कक्षामा जाऊ भनेको छ। र मेरो कक्षाको स्टुडेन्टहरू चाहिँ उनीहरू हो। हेलो हेलो बोलो। र यो चाहिँ हाम्रो क्लास हो, B1 class हो। र यहाँनिर चाहिँ आएर अब हामीलाई सेन्सेहरूले चाहिँ टिकट बाँड्नुहुन्छ होला र त्यहीँबाट अब हामी डाइरेक्ट गेमतिर छिर्छौँ। र अहिले चाहिँ जे होस् यहाँनिर सबैजना हाम्रो स्कुलको चाहिँ जम्मा भइरहेको छन्। त्यहाँनिर अर्को स्कुलको पनि आएको रहेछन् भाइहरू, जस मलाई भेटेको थिएन अनि जे होस् खुसी मानिरहेको थिएन, त्यहीँनिर छ उनीहरू पनि। र यो चाहिँ हाम्रो क्लास हो। र बिस्तारै अब हामीलाई सबैलाई टिकट बाँड्छ सेन्सेहरूले र त्यहाँबाट चाहिँ हामी डाइरेक्ट गेमतिर छिर्छौँ। हेलो दोको देश मेच्चा तानोसिमी नानीगा सिताई कोनो रोलर कोस्टर सिताई त्यो गर्नु मन छ? खोवाई। ल म चाहिँ अब मेरो क्लासको सबैजनालाई इन्ट्रोड्युस गराउँछु। यसको नाम चाहिँ गासान हो, यसको नाम चाहिँ क्विनाइन फ्रम भियतनाम है। र ऊ चाहिँ हाम्रो सुशीला बहिनी हो, ऊ चाहिँ नेपालबाटै हो, सुन्दरी नेपालबाट, हाम्रो सेन्से क्लास टिचर। र क्लास टिचर भनेको चाहिँ एकदमै मान्यता हुन्छ। र यहाँनिर चाहिँ अब सबैजनालाई काउन्टिङ भइरहेको छ र काउन्टिङ भइसकेपछि चाहिँ अब उनीहरूले अब हामीलाई टिकट दिन्छ र टिकट चाहिँ सेन्सेको यहाँनिर छ। अब सबैजनाले टिकट पाइसकेपछि चाहिँ भित्र जाने हो। के त ए टिकट टिकट अब टिकट टिकट। ल अब सबैजना लाइनमा बसेर टिकट लिने हो। टिकट के रे यत्रो भिडमा अब बोलाउनु पर्ने भएको छ। कता गयो केटाहरू? टिकट चाहिँ हराउनु भएन अरे है, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। मिसेते मेचे आएको रे, यसलाई गर्मी भयो अरे, अहिले जाडो हुन्छ नि त आउँछ। ओके अब जानु पऱ्यो। म मेरो साथीहरू खोज्छु। सेतो मिल्यो। अब मेरो ए यिनीहरूको फेरि ट्रेन्ड हेर न।
अब म नरेन्द्रलाई खोज्छु म, अनि त्यहाँबाट भित्र जान्छु। अनि जे होस् यहाँ बाहिर धेरै बसिरहन चाहिँ हुँदैन। ओए के हो ह्यारी पोटरको छडी ल्याएको त, खै देखाउ त। ए के हो यो, पहिल्यै आइसक्यो हो? त्यो त माया मोहित त डोको खाएर खाता। ए साथीले दिएको रे यो चाहिँ। र जे होस् टिकट पाइसक्यो। अब हामी चाहिँ भित्रतिर जान्छौँ। बोको न म केटीहरू बोलाउँछु, बोलाउने हो केटीहरू। केटीहरू बोलाउँ भनेको रमाइलो। अब म केटीहरू खोज्छु है यहाँनिर चाहिँ। अब को को जान्छ मसँग? सुरुमा यो बङ्गाली जान्छ होला। ए जा, एउटा बङ्गालीलाई चाहिँ मैले बोलाइसकेँ है। ए आउन हौ। सही सही ल। अर्को अघिको भेटेको थियो, त्यो चाहिँ कहाँ के किन्न जान्छु भन्यो, त्यही भएर मैले खासै त्यति मतलब नै दिएन। ए के ओके, सेन्सेसँग फोटो खिच्नुपर्ने हो कि खिच्नु पर्ने। म चाहिँ अब जे होस् अब थोरै कलेक्सन गर्दै हिँड्छु अब साथीहरूको। नरेन्द्रलाई चाहिँ यता राखेको थिएँ मैले, कहाँ गयो फेरि, अब फेरि हरायो नरेन्द्र, कता गयो नरेन्द्र?
ए टिकटको
अब बिस्तारै बिस्तारै यहाँनिर चाहिँ अब घाम झुल्किँदै झुल्किँदै छ है। यो चाहिँ जे होस् बे साइडमा भएको हुनाले चाहिँ अलिक चिसो चिसो चाहिँ हान्दैछ। पछि यो रोलर कोस्टर यहाँ जस्तै यो पछाडिको रोलर कोस्टर छ, त्यो त अब बबाल स्पिडमा जान्छ नि त तल। त्यो भएको हुनाले चाहिँ जे होस् त्यो छातीमा चाहिँ जे होस् हावा नपरोस् भनेर चाहिँ अब त्यो हिसाबले लगाएर आएको छु मैले चाहिँ। बहिनी जाने हो? जाने भयो हिँड आऊ। भित्र जाँदैनौ? कोसँग जाने हो तिमी? साथी छ भने भन, साथी छ भने भन, नत्र भने उसो भन। ल ल दुईजना चिनेको बहिनीहरू आएको थियो, नबोलिकन गयो। अब बोल्या भए त म त्यस्तो भन्नाले नि त्यस्तो विधिको ठुलो पल्टिने चाहिँ छैन, बोल्या भए त मैले बोलिदिन्थेँ, तर हेरेर हाँसेर गयो। ल ठिकै छ, केही भएन। र यहाँनिर चाहिँ जे होस् अब छुट्टै वर्ल्डमा आएको जस्तो फिल भइरहेको छ है। यहाँनिर अब सबै यो माहौल बाटो साटो यताउता होइन। अब म चाहिँ यो सेतोवाला रोलर कोस्टरमा छिर्छु I guess है। अब सबैजना मेरो सेन्सेहरू पनि यहीँ छिर्दैछन्। सो र एउटा कुरा चाहिँ के भयो भन्दाखेरि नरेन्द्र मसँग नै थियो, मेरो साथी मैसँग थियो होइन। डराएर भागिदिरहेको भनेको होइन, म त खेल्दिनँ म त सक्दिनँ भनेर भागिदिरहेको ऊ त है। र सदीक्षा तिमी खेल्ने हो यो? हाई सबै रमाएको छन् है। ल यो बवाल हुन्छ है, सिन बनाएको रे यसले मेरो होइन। र देख्न सक्नुहुन्छ फरेनर्सहरू पनि आएको छन् है। अब हामी पनि के हो सेन्सेले त हामीलाई त बबाल इन्ट्री गराइदियो त यार। यो I guess हाम्रो टिकट चाहिँ एकदमै महँगोवाला होला, तर 7500 लेखेछ लेख्न त। जे होस् हामी अब यो आजको लागि चाहिँ सबै गेम खेल्न मिल्छ कि हामीले चाहिँ, त्यो भएर जो सेन्सेसँग हिँडेको नि फाइदा नै भयो। अब चाहिँ हामी यो रोलर कोस्टरको लागि जाँदैछौँ है। ए यताबाट अगाडिबाट वाला खेल्ने हो। माया खारा हाई कस्तो तर यो बबालकै यिनीहरूको कि, किन भन्दाखेरि त्यो पछाडिबाट नि खेल्न मिल्ने अगाडिबाट नि खेल्न मिल्ने। पछाडि चाहिँ अब एकदमै त्यो थ्रिलरवाला हुन्छ, यहाँ माथि उडिरह होइन, पछाडि चाहिँ एकदमै गाह्रो हुन्छ। तर त्यो अगाडिबाट चाहिँ खेल्ने सोचिरहेको छु। यहाँ आउँदैछ यिनीहरू, हेलो ल अब सबैजना भित्र छिर्दैछन् है। लाइन चाहिँ लामो रहेछ। यो उल्टोवाला चाहिँ यो रातोवाला हो, हेर्दै डर लाग्दो जस्तो छ यार। र अब बिस्तारै हामी यहाँ कुर्दैछौँ, जे होस् 1 घन्टा त कुद्नुपर्छ होला यार। यहाँनिर एउटा गेमलाई जे होस् 45देखि 1 घन्टा चाहिँ मिनिमममा लाग्छ भन्छन् सबैजनाले। जे होस् अब 1 घन्टा त लाग्छ होला, कुरै कुरै बस्यो है। अब यहीँबाट हेरेँ, रातो त धेरै डेन्जर छ यार।
है सदीक्षा, रातो कस्तो?
हजुर,
रातो त धेरै डेन्जर छ है।
हामी त अगाडि बस्ने होइन?
सदीक्षा र म चाहिँ अगाडिवाला बस्ने हो। सदीक्षालाई मैले बस्नु भन्छ कि तिमी अब पछि गयो आयो भने बस्छ कि नै त्योसँग? तिमीलाई मैले भनिसकेँ, मैले बुक हानिसकेँ तिमीलाई होइन, बुझ्यौ नि? मैले तिमीलाई यो गेमको लागि बुक हानिसकेँ। ए डेन्जर छ है। अब जे होस् टिकट चाहिँ एकदमै भनौँ न, टिकट भनेर छ, टिकट चाहिँ एकदमै इम्पोर्टेन्ट छ। जे होस् यो चाहिँ म फुल्टीमा राखिहाल्छु, यो हरायो भने चाहिँ फेरि ल्याङ हुन्छ है। जे होस् अब कुरौँ, अब let's see. So भर्खरै रोलर कोस्टर खेलेर आएको, आम्मा कस्तो बवाल हुँदो रहेछ यार। मलाई त एकैछिनमा ल म मरेँ भने जस्तो भएको के, त्यसरी माथि लर होइन सर्र तल लैजाँदा त आम्मामामा थैत म त फसेँ यार, ला मलाई बचा भने जस्तो भयो यार, लास्ट बवाल हुने यार थैत। म अब मेरो यहाँनिर साथीहरूलाई पनि सोध्छु एक्सपिरियन्स कस्तो भयो भनेर, सबजना त्यहाँ साइको भएर। सान्दरी दो देशका एकदमै डर लाग्यो अरे कि। देमा दानुसी भनेको चाहिँ एकदमै डर लागेको थियो तर रमाइलो भयो भनेर चाहिँ भनेको थियो। थैत आम्मा। ए सदीक्षा कस्तो लाग्यो तिमीलाई? हो थैत धन्नै मुट है आम्मामामा थैत पुरै मुटु नै निस्केला जस्तो भएर यार। आम्मामा थैत कस्तो बवाल तरिकाले झरेको कि। सो यहाँनिर चाहिँ सो हुँदै रहेछ विजार्डहरूको। ए यहाँ युएसएमा चाहिँ यस्तो यस्तो देख्न पाइरहेको हुन्छ। सो युएसएमा चाहिँ I guess यस्तो छुट्टै थुप्रो थुप्रो स्ट्रिटहरू चाहिँ छ, जुनमा चाहिँ अब कुनै स्ट्रिटमा कुनै गेम, कुनै स्ट्रिटमा कुनै गेम, त्यसरी नै अब यो स्ट्रिटमा चाहिँ जस्तै अब रोलर कोस्टरहरू रहेछ। र मैले खेलेको रोलर कोस्टर त्यहीवाला हो जो सर्र तल झार्छ होइन, यस्तो स्पिडमा तल झर्छ कि आम्मा जे होस् नेपालमै त्यति एक्सपिरियन्स भएको छैन कि, र नेपालमा यस्तो विधि ठुलो छँदा पनि छैन होइन। र यो भनेको चाहिँ अब जे होस् ओसाकाकै सबैभन्दा ठुलो हो र जापानकै पहिलो एउटा थिम पार्क हो। र यस्तोमा अब राख्ने भनेको नि बबालैवाला हो होइन। र यो चाहिँ सबभन्दा बबालवाला हो अरे, सुरुमै खेलेको यो त्यही भएर। र आम्मामामा धन्नै एकदम साइको हो भनेर यार। सो भर्खरै एउटा यस्तो ब्याड चिज भइदिएर के, अब खास मैले चाहिँ साथीलाई लोकेसन मागेको थिएँ कहाँ हो तिमी भनेर, उसले मलाई लोकेसन दियो, तर मैले चाहिँ जे होस् बाहिरबाट हो जस्तो लागेर चाहिँ मैले यो गेटै एक्जिट गरिदिएँ कि, तर यो चाहिँ खास मेन गेट रहेछ, हामीले यो चाहिँ एक्जिट गर्ने होइन, जे होस् भित्रै भित्रबाट जाने रहेछ, त्यो चाहिँ मलाई थाहा थिएन। र जे होस् यिनीहरूको एउटा रुल चाहिँ के छ भन्दाखेरि बाहिर निस्किँदाखेरि चाहिँ हामीले हातमा एउटा स्ट्याम्प हानेर चाहिँ जानुपर्छ, यानि रिटर्न हो भनेर चाहिँ जे होस् एउटा स्ट्याम्प हान्नुपर्ने थियो, मैले त्यो पनि हानिनँ होइन। त्यो भएको हुनाले चाहिँ जे होस् अब चाहिँ भित्र छिर्न दिँदैन भन्ने जस्तो लाग्थ्यो, तर उनीहरूले खाकुनिन गर्यो, यानि उनीहरूले चेक गर्यो र भित्र खिचेको कुनै फोटो कि त कुनै एभिडेन्सहरू छ कि छैन भित्र गएको थियो भनेर उनीहरूले एकचोटि मलाई सोध्यो। अनि त्यसपछि चाहिँ मैले चाहिँ होस् त्यो मैले भित्र बनाएको भ्लगहरू अनि फोटोजहरू देखाएँ, अनि ल ठिक छ खाकुनिन गरेँ हुन्छ जानुहोस् भन्यो। अनि जे होस् खासै त्यस्तो अप्ठ्यारो चाहिँ भएन। त्यो भएको हुनाले चाहिँ जे होस् त्यो चाहिँ मेन एक्जिट गेट रहेछ है। अब जे होस् तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ एक्जिट नगर्नु होला, त्यो भित्रभित्रबाटै जे होस् घुम्दै जाने रहेछ। जे होस् अब पहिलोचोटिमा त अब हल्का उस भइहाल्छ नि त होइन, त्यही भएको हुनाले चाहिँ जे होस् टिकट चाहिँ यही हो, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले, यही बारकोड चल्छ र रिटर्नको लागि पनि यही रहेछ, निस्किनको लागि पनि यही नै हो। जे होस् बुझ्नुपर्ने कुरा भनेको चाहिँ बाहिर निस्किँदा चाहिँ जो हातमा स्ट्याम्प चाहिँ लगाइदिनु पऱ्यो र उनीहरूले पछि स्ट्याम्प चाहिँ चेक गर्छ हो कि होइन भनेर। अब हेर न यहाँ यस्तो फ्रेन्डली हुन्छ कि, अब फ्रेन्डली त के भने अब उनीहरूलाई यही हिसाबले सिकाएको हुन्छ होइन। जस अब म जाँदैछु सबै पसलबाट बाई बाई भन्ने होइन, यताउता होइन। सो युएसएको यो एरिया चाहिँ कति देख्नु भएको छ होला, जापान आउनेहरू प्रायः जसोले यही गाडीमा चाहिँ फोटो हानिरहेको हुन्छ। यो चाहिँ जो युएसएको ठ्याक्कै स्ट्रिटनिर रहेछ है। यहाँनिर चाहिँ अब जस्तै देख्न सक्नुहुन्छ गाडीहरू छ यस्तो बवाल बवाल है, पुरानो भिन्टेज टाइपको रियल गाडी नै रहेछ है। ए जो सो पिसको लागि राखेछ। अब यहाँनिर आएर फोटो खिचिरहेको हुन्छ स्टुडेन्टहरूले आएर यहाँनिर घुम्न आएकोहरूले गरेर। र म चाहिँ अहिले जे होस् ह्यारी पोटर भन्ने एउटा ठाउँ छ त्यहाँनिर चाहिँ खोजिरहेको छु त्यो कहाँनिर छ भनेर। र जे होस् मेरो साथीहरू पनि त्यहीँनिर छ। अहिले चाहिँ म रोलर कोस्टरबाट चाहिँ जे होस् एक्लै यो घुम्दै बसिरहेको छु। र ह्यारी पोटर चाहिँ कहाँनिर छ त्यो ठ्याक्कै अब म म्यापमा हेर्छु। जे होस् युएसएको चाहिँ म्यापै देखाउँछ अरे, जे होस् म्यापभित्रै हुन्छ कुन कहाँ छ के छ भनेर। जे होस् अब म्यापमा हेर्छु अनि ह्यारी पोटरनिर पुगेर त्यहाँनिर नि एकदम इन्ट्रेस्टिङ बबाल बबाल चिजहरू देखाउँछ अरे है। सो मैले टुप्पो त देखिरहेको छु होइन ह्यारी पोटरको, यो त्यो माथिको टुप्पो हो, त्यहाँनिर पुग्नुपर्छ म चाहिँ। अब त्यो कहाँबाट पुग्नुपर्छ अब त्यो चाहिँ म यसो बाटो हेर्दैछु। जे होस् अब यहाँ त यो पुरै स्ट्रिटै, यो पुरै सिटी नै जे होस् एउटा थिम पार्क छ कि, यो जहाँ गए पनि त्यस्तै कार्टुन कार्टुन टाइपको होइन। जसो अब मान्छेहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, त्यही हिसाबको अब लगाइ सगाई होइन, त्यही हिसाबले छ होइन। जे होस् अब त्यही बाटो जस्तो लागेको छ, म त्यहाँनिर पुगेर अब टक्क हान्छु म। सो म चाहिँ अहिले ह्यारी पोटरतिर जाँदैछु र ह्यारी पोटर भनेको चाहिँ तपाईँहरूलाई थाहा छ होला, जे होस् एउटा बबाल मुभी हो। मैले पनि हेरेको चाहिँ छैन तर नाम चाहिँ सुनेको हो। जे होस् बच्चामा चाहिँ आएको थियो। त्यसको अब एकदमै मिस्ट्री वर्ल्डमा चाहिँ हामी बल्ल एन्टर गर्दैछौँ र चारैतिर अब पुरै रुखै रुख छ है। र यही बाटोबाट गइसकेपछि चाहिँ हाम्रो ह्यारी पोटर आउँछ र मेरो चाहिँ साथीहरू त्यहीँनिर छ। र म चाहिँ लगभग आधा घन्टा 45 मिनट त घुमिसकेँ यहीँनिर है। तर पनि जे होस् त्यो पाउँदै पाएको थिएन। अनि लास्टमा चाहिँ अब उसले मलाई त्यो भनौँ न उसको लोकेसनै सेन्ड गरिदियो र बल्ल म त्यहाँनिर पुग्दैछु। र जे होस् यो छेउछेउबाटै यो पुरै साउन्ड आइरहेको छ कि यो पुरै युएसएभरिमा अब यो ठाउँ ठाउँ अनुसारले जे होस् त्यो आइरहेको छ आवाज चाहिँ है। र जे होस् हल्का क्यासल चाहिँ देखेँ है, म तपाईँहरूलाई देखाउँछु। जस्तै त्यहाँनिर हेर्न सक्नुहुन्छ, त्यहाँनिर अब सानो भिलेज अब जस्तै यस्तै भनौँ न सानो त्यो महल चाहिँ देखिरहेको छ र बाटो चाहिँ यो नै हो है। जे होस् अब यताबाट नि पुरै त्यो चरासराहरूको आवाज आएको जस्तो बनाएको, तर यिनीहरूको डिटेलिङ चाहिँ एकदमै बवाल छ है। सबै कुरामा चाहिँ जे होस् त्यो फिल बनाउनको लागि चाहिँ त्यो रियल वर्ल्डमा कि त्यो छिर्न लागेको जस्तो देखाउन चाहिँ उनीहरूले जे होस् त्यस्तो गरिरहेको छ। ओए ल ह्यारी पोटरको गेट चाहिँ यो हो है, ल हेर्न सक्नुहुन्छ। यसको पनि अब छुट्टै आफ्नो दुनियाँ छ। ल हेर्नु न पुरै क्यासल आम्मामा पुरै बरफ जस्तो देखाएको कि आम्मा, सही हो। ल हेर्नु त, यसको चाहिँ बवाल छ कि ह्यारी पोटर चाहिँ बवाल छ। त्यहाँ हेर न यस्तो बवाल डिटेलिङ के, त्यो पुरै आइस जमेको जस्तो देखाएको कि है, सही हो कि त्यो कहिले नपग्लिने। ल ल र फाइनली अब we have entered अब यो ह्यारी पोटरको जे होस् भनौँ न सिटीमा चाहिँ हामी एन्टर्ड भइसकेको छौँ। र यहाँनिर आइसकेपछि चाहिँ अब सबै एन्टिक टाइपको भनौँ न, अब जस्तै बेच्ने पसलहरूदेखि लिएर अब हेरौँ न बेच्ने पसलहरूदेखि लिएर सबै पिसेसहरू, सबै बिल्डिङ्सहरू सबै एन्सियन्ट टाइमको के। अब जस्तै यहाँनिर अब यो चाहिँ मलाई बबाल लाग्यो कि यो ठ्याक्कै यो आइस जमेको जस्तो देखाएर कि है। ओए यो पुरै सेट नै कि यस्तो बवाल कि यो बिल्डिङहरू पनि के पुरै। ओहो त्यहाँबाट त धुवाँ पनि आइरहेको रहेछ यार। सेटमा चाहिँ नो कन्जुसाइ है, फुल पैसा वसुल छ, एकदमै बवाल छ। जो अब मैले मुभी हेरेको भए चाहिँ मलाई अझै बवाल लाग्थ्यो होला, तर त्यति बेला चाहिँ अब म जे होस् त्यति इन्ट्रेस्ट चाहिँ लागेन मलाई ह्यारी पोटरमा। जस मेरो साथीहरूले चाहिँ हेरेको थियो, मैले चाहिँ हेरेन होइन। त्यो भएको हुनाले चाहिँ अब थोरै रिग्रेट चाहिँ लागिरह, किन भन्दाखेरि त्यो मुभीमै हेरेको सेटमा चाहिँ आफू अहिले आउन पाएको भए चाहिँ एकदमै रमाइलो लाग्थ्यो। तर जे होस् अहिले पनि रमाइलो नै लागिरह, एकदमै बवाल छ सेट चाहिँ है। जे होस् यो अब स्नोहरूमा नि कस्तो बवाल डिटेलिङ गरेको कि यिनीहरूले ठ्याक्कै यो जमेको जस्तो। र र यहाँनिर जस्तै हेर्न सक्नुहुन्छ। र फाइनली the Castle है, यो चाहिँ बवालवाला क्यासल हो। यो भित्र चाहिँ अब एकदम बवाल हुन्छ भन्छन् है। र यहाँनिर चाहिँ थोरै सोहरू पनि देखाइरहेको रहेछ। के हो यो? यो चाहिँ जादुको छडी हो है, यो म्याजिक स्टिक हो। यतिसम्म चाहिँ थाहा छ मलाई है। बाँकी अब यस्तै कस्ट्युमहरू हुन्छ ह्यारी पोटरको लागि, अब त्यतिसम्म चाहिँ थाहा, जे होस् बेसिक नलेजहरू थाहा छ मलाई। बाँकी अरू एक्स्ट्रा अर्डिनेरी कुराहरू जे होस् डिपली भित्रको कुराहरू चाहिँ त्यति जानकारी छैन। यो चाहिँ हो हाम्रो मेन क्यासल है। यो अहिले भिडियोमा जस्तो देखे पनि एकदमै बवाल छ है। यो चाहिँ ठक्क लाएर पुरै बिल्डिङ आमा पुरै चट्टानमै होइन बनाएको जस्तो टाइपको कि, एकदमै यो इमेजिनेरी वर्ल्ड टाइपको कि, यस्तो बवाल छ। जस गेट पनि।
Good morning, everyone. Please come forward and join us. Ladies and gentlemen, I am here to share great news. Hogwarts has been chosen to host a legendary event, the Triwizard Tournament. トライウィザードトーナメントでは3つの Academy of Magic. Thank you, ladies. And now, our friends from the north, please meet the proud sons of Durmstrang.
नरेन्द्रलाई एउटा ज्याकेट हेर्न आएको। ल ज्याकेट हेर त कस्तो लाग्यो ज्याकेट?
हेर न दोस्त, यसको प्राइस हेर त दोस्त, म 7300 रुपियाँको छ यार।
कति आम्मामा
धेरै हो दोस्त, साँच्ची के भन्छु कि त्यही त क्वालिटी पनि छैन।
यो त गार्मेन्टको जस्तो, यो त
हामीहरूकोमा काठमाडौँमा जहाँ पनि यो 5-6 हजारमा दिइरहेको छ कि, हजार हजार 1200मा मजाले दिन्छ दोस्त।
अँ यार 7500 रे यार।
क्वालिटी छ।
अँ के उता हेर न यस्तो बवाल सार्क के, आउन उता सार्क हेर्ने। ल यो चाहिँ अब सार्कवाला हो है। ओए खतरनाकै छ यार यो त।
खतरनाकै सार्क होइन दोस्त, दोस्त सार्क जस्तै यसको दाँत।
अँ कसको? ए अँ यसको दाँत पनि सार्क जस्तै रहेछ है। अँ ए
तर मजाको यार।
ओए सार्क सार्क
どうしよう。
ल हेर। ओए
やってるってば。
ओए
そうだ、皆さん、このボートハウス避難しましょう。撮影はしないでくださいね。すみません。誰かいませんか？
कस्तो तातो आएको यार।
こうなったら一か八か突っ切りますから、皆さんしっかり捕まっててください。なんとか。そうだ、皆さん、あの船着きまで降りましょう。陸まで上がれば安全です。でも左手側に高圧鉄球ケーブルがありますから、皆さん降りるときは必ず足元気をつけて、この黒いケーブル触っちゃったら黒焦げに。うわ、また来た。そんな、私にいい考えがありません。任せてください。来い、さあ来い、さあ来い。もう一発。
ओए
これ
पानी ओए
見てください。黒影です。
ओ
甘い。
ओए कस्तो पानी स्प्ल्यास भयो यार। सो हामी चाहिँ भर्खरै यहाँनिर सार्कको खेलेर आयौँ होइन।
तिमीलाई चाहिँ कस्तो लाग्यो सार्क? मलाई एकदम राम्रो लाग्यो, यहाँको सबभन्दा बबाल लाग्यो।
हो, यहाँको सबभन्दा बवाल चाहिँ सार्क लाग्यो अरे उसलाई, मलाई पनि बवालै लाग्यो है।
हो,
त्यो जे होस् उनीहरूले चाहिँ स्टोरी भन्दै हामीलाई त्यहाँनिर भित्र लैजाँदै जे होस् त्यो सार्कै बाहिर आएको थियो है, कस्तो बवाल है।
त्यहाँ अनुभव धेरै हुन्छ, त्यतै जानु पर्यो दोस्त।
अनुभव चाहिँ एकदमै बवाल थियो।
ए पोलार
सो सही लाग्यो मलाई। सो अहिले चाहिँ जुरासिक पार्कमा छौँ हामी। यहाँनिर चाहिँ अब डाइनोसरलाई भेट्न आएको हामीले। यहाँनिर चाहिँ जे होस् त्यो रियलकै डाइनोसरहरू राखेको छ यहाँ चाहिँ है। त्यो भएको हुनाले चाहिँ, तर त्यस्तो रियल होइन, जे होस् भनौँ न रियल, अब कसो भन्छ टोय भन्छ कि के भन्छ त्यसलाई। र यो भएपछि चाहिँ हामी वाटर वर्ल्डमा जान्छौँ। सुरुमा चाहिँ हामी यो बाटोमै जुरासिक पार्क परिहाल्यो र त्यही भएर छिरिहाल्यौँ। र थिम चाहिँ जे होस् उनीहरूको चाहिँ बबाल छ कि अब जस्तो कहाँनिर छिरेको छ त्यही त्यही पाराको जे होस् उनीहरूले बनाउन खोजेको छ कि। जस्तै अब पसलहरू पनि हेर्ने हो भने पसलहरू हेर्दा पनि अब त्यही थिमको छ। यो माथि गएको यो बबालवाला रोलर कोस्टर हो यो चाहिँ। र जुरासिकको यहाँ गाडी पनि रहेको छ होइन। अब त्यही हिसाबले छ यहाँनिर सबै। जस हामी डाइनोसर भएकोतिर जानुपर्छ दोस्त, डाइनोसर हेरौँ। सो हामी चाहिँ यहीँनिर यो पार्कको एउटा थिम यस्तै सपमा छौँ। यहाँनिर चाहिँ जे होस् डाइनोसरहरू सेलमा राखेको रहेछ र यसलाई चाहिँ कति 3300 रुपियाँले है यस्तो डाइनोसरहरूलाई। र यहाँ एउटा अचम्मको चिज चाहिँ कस्तो भन्दाखेरि यहाँनिर डाइनोसर राखेको रहेछ कि यहाँ चाहिँ होस् ओए यस्तो रियल जस्तो देखेको है। ओए सही हो यार, ओए नाइस, यस्तो ठ्याक्कै हेरे जस्तो देखेको यार। खै त कराएन कि यो?
人を襲うようなことはありません。
ए
オウムのように曲がったくちばしを持つこのプシッタコサウルスは、角を持つ恐竜の中では最も小柄で、角竜の祖先と考えられています。
सानो सानो डाइनोसर हेर न है।
プ シッタコサウル スはケントケラトプスやトリケラトプスと同じ草食恐竜の仲間です。しかし、大きな体に身を生活はこのプレート時代に生息する草食恐竜は、背中のプレートと尻尾のスパイクを駆使し、タオサウルスのような外敵から身を守ります。
ए ओए जे होस् पानी चाहिँ हल्का भिज्दो रहेछ है। मेरो चाहिँ यो साइडमा पानी पऱ्यो। जे होस् पछाडिको मान्छेहरू त पुरै भिज्यो यार है, आन्दे भन्दै थियो किन यति भिजाएको भन्दै थियो। जे होस् यो पाला पनि एकदमै बबाल रहेछ।
त्यो मैले देखाएको पार्टसम्म हामीलाई लयो र त्यसपछि एउटा यस्तै कम्पनीहरूतिर लयो। अनि झ्याप्प अगाडि एउटा ठुलो डाइनोसर यस्तरी मुखमा गरेर निस्केको थियो, त्यसलाई हेर्दा हेर्दै सर्ट तल झारिदिरहेको है। आमा सही रहेछ। अब हामी चाहिँ जे होस् अब नेक्स्टतिर जाऊँ है, नेक्स्ट वाटर पार्कतिर जान्छौँ हामी। अब के हुन्छ जे होस् यो चाहिँ बबाल लाग्यो है मलाई अहिलेसम्मको चाहिँ। सो म चाहिँ अहिले हलिउडको सेटमा छु र यहाँनिर चाहिँ सबै भनौँ न अब युएसए बेस नै छ। जस्तै भर्खरैको डान्सहरू गीतहरू पनि हेर्नुभयो, त्यो एकदमै बवाल थियो। जे होस् अमेरिकनहरू पनि यहाँनिर आएर चाहिँ त्यस्तो डान्सहरू पर्फर्म गर्ने रहेछन्, काम गर्ने रहेछन् होइन। यो युएसएमा एकदमै बवाल लागेको छ। जे होस् यो ठाउँमा ठ्याक्कै आउँदाखेरि चाहिँ अब कतिपय बिल्डिङहरू चाहिँ कम्प्लिट भइसकेको छैन। यस्तो बिहान यस्तो भनौँ न यो के भन्छ यस्तो फ्लेक्सहरूले जे होस् ठ्याक्कै बिल्डिङ जस्तो बनाएको छ, तर कतिपय ठाउँमा चाहिँ एक्ज्याक्टली बिल्डिङ नै छ। त्यो भएको हुनाले चाहिँ जे होस् एकदमै बबाल लागिरहेको छ। र यो हलिउडको जुन यो सेटहरू छ, जे होस् भनौँ न पभिलियन प्याभिलियन भन्छ नि, त्यो चाहिँ जे होस् एकदमै बबालै छ है। जे होस् अझै एक्सप्लोर गर्दैछु मैले, भर्खरै चाहिँ बबाल हान्यो उनीहरूले है। र यहाँनिर चाहिँ I guess अब यो उनीहरूको कन्सर्ट हुन्छ जस्तो छ, तर अहिले चाहिँ मानिलिउँ सो छैन। र मान्छेको चाहिँ कमी छैन यहाँनिर है, मान्छेहरू चाहिँ एकदमै छ्यापछ्याप्ती आएको है आएको आइ छ। र जस्तै यो एउटा अब आफ्नै सहरभित्रको सहर हो, त्यही भएर आफ्नै रोड छ यसको, सबै कुरा आफ्नै छ यहाँनिर चाहिँ है। सो now finally हाम्रो लास्ट लास्ट गेमको स्टप चाहिँ आइसकेको छ। अहिले चाहिँ हामी वाटर वर्ल्डमा छौँ र यहाँनिर चाहिँ जे होस् एक घन्टा जतिको सो हुन्छ अरे है। यसमा चाहिँ बबाल बबाल सो हुन्छ, पुरै फायर वर्कदेखि लिएर पानीको सबै बबाल बबाल छ। मैले एकैछिनमा तपाईँहरूलाई देखाइ नै हाल्छु। जे होस् कुर्न चाहिँ यहाँनिर धेरै नै पर्ने के, जे होस् अब पनि यहाँनिर जे होस् हामी एक घन्टा जति त कुर्नुपर्छ होला। अब जे होस् यहाँ जस्तै देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ जेमा पनि लाइन हो है, जति पनि गेम खेल्यो अहिलेसम्म जहाँ पनि गयो सबै ठाउँमा लाइनै बस्नु परेको छ। र एक घन्टा जति अब मिनिमममा एक घन्टा जति बस्नुपर्छ र बसिसकेपछि जे होस् हामीले चाहिँ हेर्न पाइन्छ। र हामी मात्रै होइन, अब थुप्रोजना चाहिँ अब भनौँ न लाइनमा छन् र ए यताबाट कति मान्छे आउँदैछन् होइन। यो चाहिँ एकैचोटि ग्रुपमा जाने जस्तो लाग्यो कि मलाई। सो बल्ल तल्ल हामी चाहिँ वाटर वर्ल्डमा छिरिसकेको छौँ। लगभग 40-45 मिनट जति हामी बाहिरै कुर्यो होला। र भित्र छिर्दा चाहिँ एकदम बबाल रहेछ है। जे होस् एउटा स्टेडियम जस्तो छ, त्यसमा चाहिँ जे होस् पानीहरू छ र म तपाईँहरूलाई देखाउँछु कि कस्तो रहेछ भनेर।
リーコンに立ち向かえる者は誰もいなかった。あの男が現れるまでは。
बेलुकै मजा आउँदो रहेछ है।
だ。どこにあった？
ドライランドよ。
ドライランドなんか作り話さ。
本当に行ってきたの。ドライランドに行けばみんな救われる。さあ急いで、ディーコンが私を探してる。
スモーカーズ発見。戦闘配置に来た。
ओए
ヘルマカード、行け。お前はゲートに行け。
カメラコンタクト。
わかった。ピーター、お前もゲートに行け。援護しろ。
ओ
スモーカーズ。
ओए विदेशीहरू रहेछ क्या है। ओए
ピーター、やれ。ピーター、はい。
ओए
あいつを自由にするな。
ओए ओ ओए पानी नै च्यापिदिरहेको। ओए ओ नाइस। ओ प्लेनै आउँदो रहेछ।
おい、待て待て、こっちに来るな。
ओ आमामामामा के हो यार त्यो वाटर वर्ल्ड यार, यस्तो बवाल यार, त्यो पुरै थिएटर जस्तो एक्सपिरियन्स यार। आम्मा त्यो बम पड्किँदा झन् त्यो यार अझै जापानिज बुझ्ने भएपछि जे होस् त्यो स्टोरीले पनि बबाल हान्थ्यो है। तर स्टोरी चाहिँ खास कस्तो रहेछ भन्दाखेरि त्यो केटीलाई चाहिँ अब गुन्डाहरूले चाहिँ समात्ने रहेछ र त्यसको हिरो साथी आएर चाहिँ जे होस् लास्टमा बचाउने रहेछ र सबैजना मऱ्यो भनेर चाहिँ लास्टमा चाहिँ त्यो प्लेन आएर चाहिँ त्यसलाई बचाउन आएको रहेछ है। जे होस् अब हल्का फुल्का बुझ्दाखेरि चाहिँ, तर वाटर वर्ल्ड चाहिँ एकदमै बबाल लाग्यो र मलाई युएसए भरिमा चाहिँ वाटर वर्ल्ड चाहिँ जे होस् म तपाईँहरूलाई चाहिँ रेकमेन्ड गर्न चाहन्छु। युएसए आउनुहुन्छ भने वाटर वर्ल्ड चाहिँ नछुटाइकन सबैजना जानु होला, एकदमै बबाल रहेछ। र सो यसैसँगै आजको युएसएको भ्लग चाहिँ यहीँनिर एन्ड भएको छ। जे होस् गेम्सहरू पनि एकदमै बबाल थियो र मलाई चाहिँ जे होस् रोलर कोस्टर अनि त्यो वाटर वर्ल्ड चाहिँ एकदमै बबाल लाग्यो। र साथीलाई कस्तो लाग्यो?
बबाल लाग्यो।
युएसए चाहिँ बबालै छ। जे होस् तपाईँहरू ओसाकामा हुनुहुन्छ भने स्कुलले 100% ल्याउँछ 2 वर्षमा एकचोटि, र तपाईँहरू पनि आएर जे होस् इन्जोय गर्न सक्नुहुन्छ। र अब नेक्स्ट भिडियोमा भेटौँला, त्यतिन्जेलको लागि भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। म अब तपाईँहरूसँग नेक्स्ट भिडियोमा भेट्छु, त्यतिन्जेलको लागि हस्त धन्यवाद।